घटना भए बेला एक दुईजना मान्छे खेरिहाल्यो भने टिकटक बनाएर हाले, मान्छे खेरेन। ऊ बेला उसलाई धकिया बेला धेरै मान्छे आएर यहाँ गाउँका वार्ड अध्यक्ष सुद्धाले पनि यो के रारीको राज्य हो भनेर ऊ मान्छेलाई खिचेर यतातिर ल्याउनु भयो हामीहरूलाई।
3 नम्बर वाला अध्यक्षले के गर्नुभएको छ भनेपछि 4 नम्बर वालाले कामी कामिन त्यहाँ उ गर्नुभएको छ। हेर्नुहोस्, कामी कामिन भन्नुभएको छ, खाप्चो अँध्यारो छ, यहाँ त उ गर्नुभएको छ त हामीलाई हाम्रो छोरालाई मार्नु भएको छ त मारेपछि दोषीले किन नहुने, त्यस्तो कालो खाप्चो किन नहुने?
नेता सम्बन्धी त हामीले केही चलाएको थिएनौँ, व्यक्तिले नै मिटर खोज्यो भने त्यसलाई त हामीले केही न केही भन्न पनि पाउनु पर्ने सर।
मेरो छोरालाई मार्नै खोज्यो, सेती खोला काट्लास् भने आएर मार्नै खोजेको हो त्यसले।
कसले भन्यो सेती खोला काट्लास मार्न खोजेको चाहिँ? तपाईँ कसमाथि चाहिँ शङ्का
त्यो हिमाल भन्ने केटो हो खै केसी खोज्यो।
जसले चाहिँ मिटर बक्स खोज्यो?
अहिले मैले किन खोज्थ्यो बाबु भन्दाखेरि भन्नुहुन्छ, त्यसले भन्यो भने जर्की जर्की बोल्यो, तपाईँ उस दिन भन्न सक्नुहुन्थ्यो, त्यस दिन आउन सक्नुहुन्थ्यो त्यहाँ भन्यो। अहिले वडा अध्यक्षले के भन्नु भने रारीको राज्य हो र भन्नुभयो, रारीको राज्य हो हाम्रो यहाँ आउने, रारीको राज्य हो, त्यो वडा अध्यक्ष ती हुन्छ, तिले लुगाउनु भएको छ त्यसलाई। अब हाम्रो दोषीको कारबाही हुनु पर्यो।
कागज गरौँ भन्नुहुन्छ।
तपाईँले हिमाललाई किन ल्याएर रारीको राज्य भन्नुभयो? तपाईँले त्यो तपाईँले ल्याउनु भयो, तपाईँले अर्को दोषो कोही छैन।
हिमाललाई मैले ल्याए होइन बाबु, मैले हिमाललाई यहाँ ल्याइनँ, म नआउँदा हिमाल पनि आएको थियो। म सबैभन्दा
रारीको राज्य किन भन्नु? म त सोधेको थिएँ त्यसलाई,
त्यो मैले तपाईँहरूलाई भनिनँ कि यस्तो नगर्नुहोस्, यस्तो यो रारीको राज्य यस्तो नगरिदिनु।
रारीको राज्य किन भन्नु?
मैले तपाईँहरूलाई इन्डिकेट, यता सुन्नु न
सबै
ज्यू, रारीको राज्यमा के हुन्छ, कस्तो हुन्छ?
हजुर, यो बाबा यस्तो मन मन परि नगरिदिनु,
तपाईँलाई थाहा रहेछ नि त, रारीको राज्यमा कस्तो किसिमको हुन्छ?
नै बहिनी पाउनुहोस्। हजुरहरूले यता सुन्नुहोस् त,
हात जोडी बिन्ती छैन हजुर, मेरो
भयो यस्तो
के गर्नुहुन्छ?
छोरो पनि हात जोडी बिन्ती छैन तपाईँलाई।
यस्तो यहाँहरूको माग के हो भने
नै
तपाईँले के कारणले रारीको राज्य भन्नुभयो?
हिमाललाई ल्याएर एकछिन मिडियासँग कुरा गराइदिन
तपाईँले
यता सुन्नुहोस्, हिमालसँग मेरो सम्पर्क पनि छैन,
पर्यो।
अहिले छैन भने किन भन्नुभयो त तपाईँले हामीलाई?
काम कसले गराएको हो?
त्यो खोजिया बेला निवेदन हालेको भएपछि यस्तो गऱ्यो भने अहिले प्रमाण हुन्थ्यो, लाटो सोझो भयो। त्यो के दुश्मन कमाउने, हामीलाई कसैलाई नचलाए झ्याम्म कोपा आएर हल्ला भन्यो होला सोझो गाउँका सोझा लाटा मान्छेले। त्यो बेला वास्ता गरेनन्, त्यतिखेर हातबाट मिटरसम्म खोसी आउनु गरे, सेती खोलो काट्लास पनि भने आउनु भन्छन् अलि अगाडि। त्यो बेला प्रहरी चौकीमा केही न केही निवेदन पारे भएपछि त अहिले कोही न कोही न्याय पाइन्थ्यो होला।
एउटा प्रहरी साथमा हुन्थ्यो भने
तर ऊ बेला लाटा भए कि सोझा भइथ्यो कि दैवले भुल पार्थे कि के गर्थे, हाम्रो भतिजालाई यो गरेन। त्योतिर चौकीतिर केही निवेदन पार्दै भएपछि अहिले किन यस्तो हुन्थेन।
अहिले खोज्नै पर्ने थिएन।
लाटा भए दैवले भुल पारे कि के भयो, त्यस्तो गराइदिए पनि अहिले पनि अझ न्याय कोही पनि पाइएको छैन। त्यही भएर नै उ गरेको हो। हामी पीडितको अहिले पीडितको पीडितै छौँ, अहिले पनि न्याय पाउन सकेका छैनौँ। त्यही भएर गर्दाखेरि
25-25 दिन भइसक्दा पनि तपाईँले न्याय पाउनु भएको छैन, प्रहरी प्रशासनले वास्ता गरेको छैन।
छैन के खै हो आज भन्छन् प्रशासन।
प्रशासनले गरेको रिपोर्ट छ, त्यो प्रशासनले गरेको सोध्नु होला बाबु।
अनि विद्युत प्राधिकरणले चाहिँ के भन्छ, जान्नुभएको छ तपाईँले? यो तपाईँले विद्युतलाई चाहिँ दोष दिनुभएको छ होइन, अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
भन्यौँ जहाँ पनि गयौँ,
10 दिनसम्म पनि त आएर ढिलो गरेर 10 दिनको बेला आयो बेला यहाँ इन्भर्टर छ कि छैन, यहाँ त यो ट्रान्समिटर त ठिक छ, इन्भर्टर छ कि छैन भने खोज तलास गर्दाखेरि मात्रै इन्भर्टर पत्ता लाग्यो हो गरे सर।
ढिलै गरिराखेको छ।
त्यो घरमा अनपटर हाले आउँछ, यो घरमा बत्ती जोरान गरे आउँछ।
अहिले मिटर खोज्ने मान्छेलाई मैले भने बाबु तिमीले के कारणले खोज्थ्यौ के गर्थ्यौ भन्दाखेरि वडा अध्यक्षले के भन्यो, रारीको राज्य हो भन्यो हामीलाई, रारीको राज्यमा हामी होइन ऊ बेला गर्नु पाइन्थ्यो भन्यो भने रारीको राज्य हो भन्यो हामीलाई।
हामीले त्यो बेला ल ऊ बेला गर्नु भयो त्यो भने बेला हामीले धक्यायौँ, उसलाई धकिया बेला नि ऊ गराए ल ऊ गरेर त्यो यहाँ के धेरै मान्छे ऊ बेला हाम्रो भतिजो घटना भए बेला एक दुईजना मान्छे खेरिहाल्यो भने टिकटक बनाएर हाले, मान्छे खेरेन।
होइन,
ऊ बेला उसलाई धकिया बेला धेरै मान्छे आएर यहाँ गाउँका वार्ड अध्यक्ष सुद्धाले पनि यो के रारीको राज्य हो भनेर ऊ मान्छेलाई खिचेर यतातिर ल्याउनु भयो हामीहरूलाई।
3 नम्बर वाला अध्यक्षले के गर्नुभएको छ भनेपछि 4 नम्बर वालाले कामी कामिन त्यहाँ उ गर्नुभएको छ। हेर्नुहोस्, कामी कामिन भन्नुभएको छ, खाप्चो अँध्यारो छ, यहाँ त उ गर्नुभएको छ त हामीलाई हाम्रो छोरालाई मार्नु भएको छ त मारेपछि दोषीले किन नहुने, त्यस्तो कालो खाप्चो किन नहुने, बोल्दाखेरि किन नबोल्ने त्यसरी?
नेता सम्बन्धी त हामीले केही चलाएको थिएनौँ, व्यक्तिले नै मिटर खोज्यो भने त्यसलाई त हामीले केही न केही भन्न पनि पाउनु पर्ने सर।
मान्छे छैन अघि हामीसँग
अनि त्यसलाई त भगाएर छोड्नु भयो।
त्यसलाई हामीले नेतालाई त हामीले केही
हेर्नुहोस् कतातिर नेता
जस्तो मिटर खोज्ने व्यक्ति को हुनुहुन्छ?
भनेकै होइन,
मुरे खोज्ने कति हिमाल केसी। मैले भने किन खोज्थ्यौ बाबु के गर्यो भन्दाखेरि 2 नम्बर वाला अध्यक्षले के भन्नुभयो, रारीको राज्य छ र भन्नुभयो।
ऊ बेला भन्नुभयो भने त्यो त भन्नु भयो।
त्यहाँले भन्नुहुन्छ रारीको राज्य भएर हामी आज केसी दिलाउनु पऱ्यो क्या हामीलाई, रारीको राज्य त्यही खोजेको छौँ हामी दिलाउने।
नेतालाई त हामीले केही भनेको होइन। तपाईँले त्योसित पहिला डिस्कस भइहाल्यो के थियो र कारण मिटर खोज्नु भनेर ऊ बेला भन्नुभयो त्यो त तपाईँले भनेपछि हामीले ऊ बेला भन्ने हिक्मत भएपछि त ऊ बेला आजसम्म यस्तो हुने किन गर्थे र उनी लाटा सोझा भएर भन्न धकिया बेलामा वार्ड अध्यक्षले ल यहाँ के रारीको राज्य छ भनेर नै उहाँ उति लाग्नुभयो।
नेतालाई त हामीले भन्ने भनेको थिएन, किन खोज्थ्यौ भने सोध्नको लागि हो भन्नुहुन्छ हामीलाई।
हाम्रो भतिजो घटना भए बेला दुई चारजना मान्छे खेरेन, त्यसलाई धक्याउन बित्तिकै धेरै मान्छे आएर खिचेर कता लुगाए।
त्यति न कोही लगाने वाला छ, एक दिन पालो टेक्नु भएन वाला अध्यक्षहरूले, हामीलाई थाहा छैन। अहिले बोल्नुहुन्छ कहाँ हामीले सब बनाएछौँ भन्नुहुन्छ, बोल्नुहुन्छ जहाँ पनि हामीले गर्ने काम गरिरहेको छौँ, त्यो त भन्नु त पऱ्यो, हामीलाई भुलाउने काम त गर्नु पऱ्यो।
तपाईँले
भुलाउने काम देखिहरू गर्नु भएको छैन वडाको मान्छेले भन्नुहुन्छ न त।
त्यस्तो वार्डको मान्छे आएर
यति दिनसम्म हाम्रो निर्माण हुनुपर्ने हो कि होइन? हाम्रो निर्माण हुनुपर्ने।
भएपछि त हामी पीडित त ऊ बेला हामी दुःखमा थियौँ, दुःखमा पऱ्यौँ।
विद्युत लट्ठी किन फाल्ने? प्रहरीहरूले के भन्नु, लट्ठी पितपटिकाले फाल्नु भन्यो, हामी पितपटिकाले लट्ठी फाल्न आउँछ?
नेताहरू प्रहरीहरू आएर केही न केही निवेदन लग्या भएपछि खै यहाँ छ यस्तो हामी आम भन्न भन्नुहुन्थ्यो होला।
पितपटिकालाई कस्तो पीडा हुन्छ भने चाहिँ पितपटिकाले फाल्यो भन्न भन्यो। अनि
खै त अहिलेसम्म थाहा छैन क्या र। हामी त दुःखमा थियौँ, पीडित थियौँ हामी।
हामीले गरिराखेका छौँ गरे भन्नुभयो।
त्यो बेला हामीलाई आफै बेहोस भइयो होला, के भयो थाहै भएन। त्यत्रो गर्दाखेरि यहाँ आएको भए हामी यस्तामा आथ्यौँ भन्ने भन्नुहुन्थ्यो होला। सुन्नुभयो। नमस्कार।
आज पनि के भन्नुभयो भने चारजना दुई चारजना आउनुहोस् र मिलाम कुरा भन्नुभयो। हामी जबरजस्ती आएका हौँ यहाँ भन्नुहुन्छ। अस्ति पनि त्यहाँ सहकारीमा कुरा गर्दा चारजना मात्रै ल्याउनु भयो, हामीलाई ल्याउनु भएन। यहाँ मिल्ने, यहाँ त मिलिहाल्नु भयो, नेताहरूले त बालिहाल्नु भयो यहाँ सबलाई ठाउँ ठाउँ बालिहाल्नाले यस्तो भयो। यो कारणले मेरो छोराको ऊ भए होइन यतिसम्म। आज 25 दिनसम्म मेरो छोराको केही हुन्थेन, न्याय त हुने थियो त। जबसम्म न्याय हुन्न उनीसम्म हामी छोड्ने छैनौँ, वडाध्यक्षलाई पनि छोड्ने छैनौँ हामी। इन्द्रबहादुरलाई पनि तान्ने मैले रारीको कस्तो हुन्छ भन्ने कुरा हामीलाई पनि अहिले देखाउनु पर्यो हामीलाई यहाँ किन भन्ने हामीलाई
हामीले त्यो भने धकिया खान्नमा त हामीलाई।
हामीले सोधेमा त्यति भन्दामा त्यसलाई त्यस्तो पर्यो, आफ्नो मान्छे भएर त्यसलाई भन्नुहोस् ती हुन्छ, त्यहाँ ल्याउनुहोस् भन्दा पनि भन्नु भएन।
तपाईँलाई षड्यन्त्रपूर्वक चाहिँ मार्नै खोजिएको भन्नुहुन्छ।
मार्न खोजेको हो, मार्नै खोजेको हो, मेरो छोरालाई मार्नै खोजेको हो, सेती खोला काट्लास् भन्ने आयो अरे मार्नै खोजेको हो त्यसले।
कसले भन्यो सेती खोला काट्लास मार्न खोजेको चाहिँ? तपाईँ कसमाथि चाहिँ शङ्का
त्यो हिमाल भन्ने केटो हो, खै केसी खोज्यो।
जसले चाहिँ मिटर बक्स खोज्यो?
अहिले मैले किन खोज्थ्यो बाबु भन्दाखेरि भन्नुहुन्छ, त्यसले भन्यो भने जर्की जर्की बोल्यो, तपाईँ उस दिन भन्न सक्नुहुन्थ्यो, त्यस दिन आउन सक्नुहुन्थ्यो त्यहाँ भन्यो। अहिले वडा अध्यक्षले के भन्नु भने रारीको राज्य हो र भन्नुभयो। रारीको राज्य हो हाम्रो यहाँ आउने, रारीको राज्य हो, त्यो वडा अध्यक्ष ती हुन्छ, त्यसले लुगाउनु भएको छ त्यसलाई।
हामीलाई नै
अब हाम्रो दोषीको कारबाही हुनु पर्यो हामीलाई।
तपाईँको माग के छ? 25-25 दिन भइसक्दा पनि तपाईँले न्याय पाउनु भएको छैन, न्यायको लागि लडिराख्नु भएको छ।
हामीले न्याय पाएन, कहीँबाट पाएनौँ हामीले न्याय।
तपाईँको माग चाहिँ के छ भन्नुहोस्।
हामीले न्याय पाउने ऊ छ। जसरी मैले त आज जसरी मेरो छोरो टँगाए उसै टँगाउने मिटर बक्स खोल्ने त्यसलाई उति जलाउने मेरो कर्तव्य, त्यही छ मेरो कर्तव्य त। त्यो दोषीलाई उहीँ करेन्ट लगाएर मार्ने दोषी छ मलाई।
जन्म कैद हो सर।
जन्म कैद नै ती टँगाउने कस्तो हुने रहेछ, पिटा कस्तो हुने रहेछ, त्यहाँ आमा बाबुलाई पिटा कस्तो हुने रहेछ, मलाई कस्तो हुने रहेछ भने मैले त्यही देख्ने हुँ। ती टँगाउने मिटर बक्स त म खोल्छु के हुने रहेछ भन्ने कुरा। मेरो छोरा किन टँगाएर मारे त्यहाँ?
टिकटक बनाउने अझ
टिकटक बनाउने, आज त्यहाँ माथिको टिकटक बनाउने गएको
गएको भन्ने अझ
कसले बनायो टिकटक?
भन्ने।
यो तपाईँको करेन्ट लागेको पनि टिकटक बनाएको,
हजुर टिकटक बनाएको छ करेन्ट लागेको पनि। रितु केसी सल्यानी केसी छ,
ऋतु सल्लेनीले
त्यो बनाउनु लागेको टिकटक बनाइरहेको छ अर्कोले होइन?
बनाएको छ, यसमा छ, ऊ त्यसमा छ बाबु।
टिकटक राख्नु भएको छ कसैले?
टिकटक राखेको छ, टिकटक पनि राखेको छ। जसरी हाम्रो छोरो मऱ्यो उसै तिनलाई टँगाउने के, त्यो व्यक्तिलाई टँगाउने, हामी पनि खोल्छौँ, त्यो मर्ने रहेछ रहन्छ, त्यहाँ बा आमालाई कति पिराउने रहेछ, त्यही छ हामीलाई। ऊ
जस्तो करेन्ट लाग्यो त्यसपछि तपाईँको छोरा हस्पिटलमा लग्नुभयो कि घटनास्थलमा
हस्पिटल लग्नु लग्यो, ल हस्पिटल लगे, तुलसीपुर लग्यो हजुर,
कहाँ लग्नु भएको?
अञ्चल
कति दिनपछि बित्नुभयो उहाँ?
अञ्चलमा लग्यो। उहाँ लग्नै बित्ति बितिहाल्यो हजुर।
दिनै पछि बित्यो, अलि त धुकधुकी मात्रै थियो।
यहाँ कोही नै के भन्ने, अब यहाँबाट एक्लो मान्छेले लग्दा, यहाँबाट एउटा यहाँको गाउँको मान्छे एकजना पनि आएन, एकजना मान्छेले लग्दा एउटा एकजना व्यक्ति सानो व्यक्तिले लग्दा कसरी हुन्छ र? कोही गाडीको सम्पर्कमा केही न केही। अहिले यत्रो जनता आएको त्यस दिन एकजना पनि आएन भन्नुहुन्छ, के कारणले हो?
त्यही टिकटक गराउने एउटा ऋतु केसी भन्ने,
टिकटक गराउने एउटी आइ कम्मरमा हात लगाइछ, आज हेर्नु होला टिकटक गराएको पनि छ
बिना माउ भने बिना माउ चल्ला हुन्छन् र यहाँ हस्पिटल छ कि छैन भने आउँछ भाइले, यहाँ हस्पिटल छैन।
छैन, तेरो मान्छे गएको भने मान्छे छँदैछ, प्राण छ छैन तेरो मान्छे भनेछ त्यसले। के कारण हो? वाराछेले पनि हामीलाई भन्ने के कारण हो त्यो पनि हुनु पर्यो। अनि के कारणले बोल्नुभयो त्यसले? अहिले मैले माफ पाएँ भने माफ पाउने कुरो छैन क्या अहिले, के कारणले बोल्ने?
टिकटक बनाउने मान्छे हुनुहुन्छ जो त्यस्तो भन्नुभयो, को पर्नुहुन्छ तपाईँहरूको?
हाम्रो कोही पर्नुहुन्न टिकटक बनाउने पनि, वराछे पनि हाम्रो हुनुहुन्न, हामी चिन्दिनँ वराछेलाई पनि, हाम्रो मान्छे हुनुहुन्न हाम्रो। अनि मैले सोधेमा हामीलाई त्यति किन भन्ने? अनुसन्धान गर्ने हामीलाई त्यो हुनु पर्यो, उत्तर हुनु पर्यो हामीलाई। न्याय।